भन्छु, फेरि पनि भन्छु, पछि पनि भन्छु। एउटा म छोरी मान्छे भए पनि राज्य मेरो पहिचान र आधारको लागि म एउटा गोली खाएर मर्नु पनि तयार छु। आज तर लेखेर भावना आफ्नो होइन, यो तपाईँले रेकर्ड गरेर राख्नु होला।
त्यो भावनात्मक कुरा नगरौँ न, भावनात्मक कुरा
त्यहाँनिर लिम्बुवान किराँत नामाकरण हुनैपर्छ भन्ने त्यहाँनिर
भएन भने के हुन्छ भन्दैछु कि मैले, भएन भने चाहिँ के
भएन भने अघि नै भनिसकेँ, भएन भने जस्तो सुकै मूल्य पनि चुकाउन तयार छौँ। के भन्न चाहिरहेको छु भने कोशी प्रदेश पहिलो कुरा म मान्दिनँ, त्यो मेरो व्यक्तिगत कुरो पनि हुनसक्छ है। र मेरो जिउ र टाउको अलग भए पनि म कोशी प्रदेश नै मान्नेवाला छैन। किनभने प्रदेश एक पहिचानको आधारमा, भूमिको आधारमा त्यहाँनिर हुनुपर्छ, लिम्बुवान किराँत त्यहाँ हुनुपर्छ भन्ने मेरो नै हो।
तपाईँहरूले कोशी प्रदेश नमान्नुको पछाडिको कारण चाहिँ के हो? किन चाहिँ कोशी प्रदेश हुँदैन? अहिले कोशी प्रदेश अहिले यो समयमा जुन तपाईँ र म अहिले कुराकानी गरिराखेका छौँ, यो कुराकानी गरिराखेको अवस्थामा त कोशी प्रदेश त भयो एक प्रकारले, तर कोशी प्रदेश हुँदैमा चाहिँ के हुन्छ? तपाईँहरूलाई किन चाहिँ कोशी प्रदेश हुनु हुँदैन भन्ने चाहिँ तपाईँको मेन चाहिँ के हो?
मान्छेले आफ्नो पहिचानको अस्तित्वको माया छ कि छैन भन्नुहोस्। तपाईँको पहिचान अस्तित्व तपाईँलाई माया छ कि छैन? जो कोहीलाई आफ्नो माया छ नि, आफ्नो पहिचान अस्तित्व बचाउनुपर्छ, त्यहाँको भूमिको आधारमा हुनुपर्छ। कोशी खोला नालाले हिजो त्यो मागेको होइन, त्यहाँनिर नामाकरण त्यहाँनिर कोशीले मागेको छैन। कोशीको त्यहाँको खोला नाला, त्यहाँको जङ्गललाई संरक्षण गर्ने व्यक्तिहरूले मागेको छ, त्यहाँको व्यक्तिहरूले मागेको हो, त्यहाँको मान्छेले मागेको हो, कुनै खोला नालाले मागेको होइन त्यहाँको कोशी प्रदेश।
त्यो त कोशी प्रदेश राख्नु भनेको त प्राकृतिकलाई चाहिँ सम्बोधन गर्नु हो, प्राकृतिकलाई माया गर्नु हो, प्राकृतिकको संरक्षण गर्नु हो भन्ने तर्क राखिएको छ नि त्यसो भने।
त्यही प्राकृतिकलाई संरक्षण गर्ने, त्यहाँको बसोबास गर्ने व्यक्तिहरूले मागेको पहिचान हो, त्यहाँ खोलाले मागेको होइन। हाम्रो त्यहाँ पहिचान माग्दाखेरि हाम्रो जिउँदो शहीदहरू छ, इतिहासमा धेरै शहीदहरू छ। हिजो हाम्रो किपोटहरू खसिँदै गर्दा पनि हाम्रो किपोटको लागि उभिएर धेरै मृत्युदण्ड सजाय दिएकोहरू पनि राणा शासनमा गएको जिउँदो इतिहासहरू छ अझै पनि। हिजो 62-63 सालको उयसमा हुँदै पनि हाम्रो माङतोकहरू, मनिल तामाङहरू त्यहाँनिर लिम्बुवान किराँतको नामाकरणको लागि नै त्यहाँनिर उहाँहरू शहीद हुनुभएको छ, कोशीको लागि शहीद हुनुभएको होइन त्यहाँनिर।
तर त्यो त्यति धेरै तपाईँहरूको शहीद भएको छ, तपाईँहरूको आफ्नो शक्ति खर्च भएको छ होइन, तपाईँहरूको समय खर्च भएको छ, तपाईँहरूको लगानी खर्च भएको छ, तर त्यो कुरा त सरकारले सुनेन नि त।
सुनि नसुनेर त अहिलेसम्म हामी लगातार निरन्तर लडिराखेको छौँ। सुन्ने बाध्य हुनुपर्छ सरकारले। यदि सरकार सम्मान, सह अस्तित्व र गणतन्त्र लोकतान्त्रिक हो भने हाम्रो पनि भनाइलाई सुन्नुपर्छ त्यहाँनिर, किनकि उसको पहिचानलाई मात्रै स्वीकार्नुपर्छ भन्ने छैन यहाँनिर। एउटा कुरा म तपाईँलाई भनौँ, एउटा राष्ट्रको रङ रातो पनि उसको पहिचानमा छ, किनभने हाम्रो चाहिँ त्यहाँ पहिचानको आधारमा चाहिँ नामाकरण लिम्बुवान किराँत राख्दा के आकाश झर्छ, धरती भाँसिन्छ? त्यहाँ एक्सेप्ट गर्नु नसक्नुको कारण चाहिँ के हो त?
के हो तपाईँहरूलाई के लाग्छ?
त्यहाँनिर म यो सरकारलाई प्रश्न गरेको यो किनभने त्यहाँको जनताहरूको, त्यहाँको बसोबास आदिवासी जनजाति इभन सबै कामी, दमाई, बाहुन, छेत्री, लिम्बू, मगर इत्यादि इभन सबै त्यहाँ भूमिमा बसेको पहिचानको हैसियतले त्यहाँ हुनुपर्छ, लिम्बुवान किराँत हुनुपर्छ नै हो। तर म अहिले पनि भन्छु, फेरि पनि भन्छु, पछि पनि भन्छु, किराँत म कुनै एङ्गलमा पनि स्वीकार्न सक्दैन।
तर लिम्बुवान किराँत त भएन नि त नि, तपाईँहरू चुनावमा हार्नुभयो।
चुनाव भनेको यस्तो हो, चुनाव भनेको सत्तामा लड्नुको लागि उनीहरूले त्यहाँनिर पैसाको खेल गरेर उनीहरूले जितेको हो। राष्ट्रिय यो देश लुटेर उनीहरूले त पैसा लुटेर राखेको छ नि त। सुधा सादा जनतालाई चुनावमा जान्छ त्यहाँनिर। अब अहिले पनि त्यहाँको संसदलाई म के भन्छु भन्दा, हिजो गाउँमा पसेर भोट माग्दै गर्दा किराँत प्रदेशको नामले गरेर मागेको छैन, त्यहाँ लिम्बुवान किराँत घोषणा गर्ने भनेर त्यहाँ छलेको छ, छल छ, त्यहाँ कपट छ, त्यहाँ धेरै झुक्याएर मागेको छ त्यहाँनिर। किनकि अर्कै पार्टीको भए पनि हाम्रै थोपडा परेको मान्छे आएको छ, भोलिको दिनमा किराँत प्रदेशै हुन्छ भनेर त्यहाँनिर गएको छ।
त्यसो भने तपाईँहरूले किन रोक्नु सक्नु भएन जुन दिन कोशी प्रदेश घोषणा भयो?
हामीले किन रोकेको छैन?
तपाईँहरू सुतेर बस्नुभयो भन्ने छ।
होइन, किन सुतेर बसेको छ? सुतेर बसेको छैन। किन हाम्रो कार्यक्रम विराटमा भइराखेको हुन्छ, माइतीघर मण्डलामा भइराखेको हुन्छ, यहाँनिर जस्तो ललितपुरमा भइराखेको छ। हामी सुतेर बसेको छैन, हामी कहिले पनि सुतेर बस्नेवाला छैन।
तपाईँहरूको आन्दोलन एकदमै धेरै कमजोरी भएको भन्दाखेरि यो सबै कुरा भएको भन्ने छ नि त।
कमजोरी छैन, यो एकदम सशक्त रूपले भएर आएको छ, कमजोरी छैन। अब लिम्बुवानको अब लडाइँ कमजोरी हुनेवाला छैन। यदि सरकारले यति हामी शान्तिपूर्ण तरिकाले लिम्बुवान किराँत प्रदेशको नामाकरण हुनुपर्छ भन्दा भन्दै पनि हाम्रो आवाजले सुनाइ हुँदैन भने कोशी प्रदेशलाई पारित गरेर गयो भने त्यहाँ भोलि जस्तो सुकै मूल्य पनि चुकाउनु म तयार छौँ हामी।
त्यो जस्तो सुकै भनेको चाहिँ के हो?
जुनै एङ्गलमा पनि जस्तो अवस्था आए पनि फोटो राख्ने होइन, त्यो फोटो राख्ने होइन, फोटो राख्ने होइन, सामाजिक सञ्जालमा राख्नुको लागि मात्रै होइन।
फेसबुकमा फोटो राख्ने मात्रै, फेसबुकमा कराउने मात्रै होइन, सामाजिक सञ्जालमा कराउने मात्रै हो, सामाजिक सञ्जालमा कराउने मात्रै।
त्यहाँ भोलिको दिन एउटा कुरा म तपाईँलाई भन्छु, म छोरी मान्छे हो
तपाईँहरूलाई त्यही आरोप लागेको छ त नि। म तपाईँलाई कमन क्वेसन गरेको छु, यो सबैजना नेता कार्यकर्तालाई मैले गरेको छु होइन, सबै वरिष्ठ नेताहरूलाई। तपाईँहरूले खालि सामाजिक सञ्जालमा कराउने, फोटो टाँस्ने, सेल्फी हान्ने, त्यो पनि हाँसेर तपाईँ कोशी खस्यो भनेको, तपाईँ कोशी प्रदेश तपाईँ हेर्नु, म त्यो प्रमाण मैले राखेको छु, म हुनसक्छ त्यो होइन, तपाईँकै समुदायले फेरि विरोध पनि गरेको छ, कोशी प्रदेश भनेको छ, हाँसेर फोटो राखेको छ, एउटा त्यो संवेदनशीलता क्या त्यो होला नि कि के हो त्यो?
होइन, एउटा कुरा तपाईँलाई, एउटा कुरा तपाईँलाई यहाँ सुन्नु न, एउटा कुरा तपाईँलाई, यो मेरो 5वटा औँला बराबरी त छैन नि, देख्नु भएको छ नि, यो छोटो छ, यो छोटो छ, यो अलिक लामो छ, हो सबै त्यस्तै हो।
अब
म जस्तै सोचमा उनीहरू आउनुपर्छ, मेरै उयसमा हिँड्नुपर्छ भन्ने त। तर अब बिस्तारै बुझ्दै हुनुहुन्छ उहाँहरूले पनि।
कहिले बुझाउने त? 16 वर्षसम्म बुझेन, कहिले बुझाउने?
16 वर्ष, ए बाबा 16 वर्षमा बुझेन भने अब बुझ्छ किन बुझ्दैन? अब बुझ्छ, अब आउने दिन, अब आउने समय आउँछ, अब पनि इलेक्सन हुन्छ होला नि त, के हुँदैन र?
कहिले बुझाउने त? अब भनेको चाहिँ त्यो अब भनेको चाहिँ कहिले
यो एकचोटि मात्रै हुन्छ?
भनेपछि त्यो इलेक्सनको लागि चाहिँ अब तपाईँहरूको यो एजेन्डा बन्यो।
हुँदैन इलेक्सनको लागि होइन, हामी त्यो इलेक्सन सँगसँगै अहिले हामी तत्काल प्रदेशको नाम कोशी कुनै एङ्गलमा हुनु हुँदैन भन्ने नै हो पहिलो कुरा। र प्रदेशको नाम पहिचानको आधारमा आउनुपर्छ, संहितामा पेश भइसकेपछि पहिचानको आधारमा आउनु।
किन अब यो जुन 7वटा प्रदेश छ, 7वटा प्रदेशमा एउटा प्रदेश मात्रै पहिचानको आधारमा भयो, त्यो मधेस प्रदेश 2 नम्बर प्रदेश, त्यो बाहेक त अरू सबै प्रदेश नेपालमा नेपालीमा अब विशेष गरेर तपाईँहरू भन्नुहुन्छ नि हिन्दू अथवा बाहुनको भाषामा चाहिँ त्यो राखिएको छ।
हजुर,
त्यो 6वटा भनौँ न 5वटा प्रदेशमा कुनै पनि आकाश खसेको छैन, अब 6वटा प्रदेशमा आकाश खसेको छैन, त्यो 1 नम्बर प्रदेशमा आकाश खस्नुपर्ने चाहिँ के छ त?
आकाश खस्यो, यहाँ सुन्नु एउटा कुरा, मधेस प्रदेश हुँदा आकाश खस्यो छैन नि, हो।
खसेन।
अनि लिम्बुवान किराँत हुँदा चाहिँ के हुन्छ त? त्यहाँको लिम्बुवान किराँत हुन्छ, कोशी हुँदाखेरि किन त्यहाँनिर उनीहरूको मैतान पहिचान हुनु हुँदैन?
अनि कोशी हुँदा पनि के हुन्छ त? कोशी हुँदा के हुन्छ भनेको छ नि त।
यहाँ एउटा कुरा मैले अघि नै पनि भनेको छु, प्राकृतिको संरक्षण होइन, तपाईँले कुरा गर्छु, प्राकृतिकको संरक्षण गर्ने त्यहाँको मानव जातिहरूको पहिचानको आधारमा आउनुपर्छ।
प्राकृतिकको संरक्षण भयो भनेको छ, प्राकृतिकको माया गरियो भनेको छ।
त्यो हिजो कोशीले लडेको हो त पहिचानको लागि, आजसम्म कोशी लडेर आएको हो त पहिचान।
लिम्बुवान हुँदाखेरि पनि कोशी थियो होला नि त,
लिम्बुवान हुँदा पनि कोशी त एउटा तपाईँले अघि पनि भनिसकेको छौँ, कोशीको नाम कहाँबाट आएको छ त त्यो पनि बुझ्नुपर्छ होला।
प्राकृतिकबाट आयो भनेको छ नि त।
प्राकृतिकबाट कुनै एङ्गलबाट पनि आएको छैन, त्यो तपाईँको बुझाइ होला, तर मेरो बुझाइमा त्यो प्राकृतिकबाट मेरो बुझाइबाट यो कोशी भनेको तपाईँसँग कोशीको सिट कहाँ छ भन्नु त?
के हो तपाईँको बुझाइ चाहिँ भनिदिनुहोस् न त।
कोशी कसरी भयो? कोशी यति बिचमा अलिकति कोशी हुँदैमा कोशी हुन्छ?
अनि भयो त, भयो त।
त्यो कोशी सब, त्यो खासमा सप्त कोशी हुनुपर्छ। कसरी कोशी मात्रै भयो? त्यहाँ बिचमा अलिकति उनीहरूको कौशिकीलाई कोशी बनाएर मात्रै हुन्छ त्यहाँ हुँदैन, कुनै एङ्गलमा पनि हुँदैन र हुनेवाला पनि छैन।
तपाईँहरूले त आगो लाउनु भन्नुहुन्थ्यो, कहाँ लाग्यो आज? कोशी प्रदेश भयो भने त सगरमाथा र कोशी भयो भने त हामी गृहयुद्ध गर्छौँ भन्नुभएको थियो।
आएको त्यो समय सिचुएसन आउँछ,
यतिसम्म पनि के देखियो भन्दाखेरि फेसबुकमा त्यो दुईजनाले यसो घोडा बन्दुक देखाएछन् अनि फोटो खिचेर हालेको थियो, त्यतिसम्मको इन्सल्ट गरिएको छ कि।
समय सिचुएसन होइन, त्यो समय सिचुएसन आउँछ। त्यो सिचुएसन आउँदाखेरि जस्तो सुकै अघि पनि भने जस्तो सुकै मूल्य चुकाउनु परे पनि म रेडी छु। र एउटा म छोरी मान्छे भए पनि राज्य मेरो पहिचान र आधारको लागि म एउटा गोली खाएर मर्नु पनि तयार छु, राज्यतर्फ लेखेर।
त्यो भावनात्मक कुरा नगरौँ न, भावनात्मक कुरा,
भावना आफ्नो होइन, यो तपाईँले रेकर्ड गरेर राख्नु होला। समय र सिचुएसन पर्यो भने सिचुएसन
भावनात्मक कुरा यो राजनीतिमा लागिसकेपछि यस्तो भावनात्मक कुरा चाहिँ गर्नु खुब आउँदो रहेछ कि।
त्यस्तो होइन, त्यस्तो होइन, राजनीतिकमा लागेर त्यो भावना होइन।
तपाईँलाई थाहा छ कि छैन, अहिले जुन कोशी प्रदेश बनाउनुभन्दा अगाडि जुन सांसदहरूले चुनाव जितेर आए, किराँत भएन भने त हेर्नु पनि भयो होला, त्यही लिम्बूहरू, त्यही लिम्बू सांसदहरू जो नेपाली काङ्ग्रेस एमाले माओवादीमा थिए, किराँत भएन भने अथवा लिम्बुवान भएन भने हातको औँला काटेर हामी फ्याल्थ्यौँ भन्ने सांसदहरूले आज कोशी प्रदेशमा चाहिँ उनीहरूले समर्थन गरे, भोट दिए।
हजुर
यो कुरा तपाईँलाई थाहा होला नि।
हो,
सेम तपाईँले त्यही कुरा भन्दै त हुनुहुन्छ अब लिम्बुवान भएन भने त
एउटा कुरा यस्तो हो नि त, मैले अघि नै भनिसकेँ, त्यहाँनिर छल गरेको छ र कपट गरेको छ, सबै औँला एकनासको भनेको छैन।
के छल गर्नु र के छल र कपट गर्नु र?
होइन, हिजो उहाँले त्यो गाउँमा पस्दाखेरि भोट माग्दै गर्दाखेरि कोशी प्रदेशको लागि मागेको त थिएन नि त, लिम्बुवान किराँत म बनाउँछु भनेर मागेको थियो नि त। त्यहाँको सोझा साझा जनतालाई झुक्यायो, दुसै थाङ्नामा सुताइदिएको छ नि त। त्यो त तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु यो कुरा।
अनि अब तपाईँहरू चुनावमा पनि नजित्ने, सरकारले 2/3 मत लिएको, सरकारले घोषणा गरेको कोशी नाउँ पनि तपाईँले नस्वीकार्ने, अनि गर्ने चाहिँ के? तपाईँले भनेको सबै कुरा ठिक, अरूले भनेको चाहिँ सबै कुरा बेठिक भन्ने हुन्छ र?
एउटा कुरा यहाँ सुन्नु न, मान्छेको पहिचान के गणित हिसाबमा जाँदा त्यो हुने हो? म मेरो पहिचान छ, उहाँहरू धेरै हुनुभयो, उहाँहरूको यसमा लाग्नुपर्छ, तेरो पहिचानमा हुनु हुँदैन, तेरो कुनै अस्तित्व छैन, मेरोमा यहाँ टाँसिएर बस्नुपर्छ भन्ने पाइन्छ? कुनै त्यस्तो छ? छैन नि। मेरो के पहिचानको लागि म लड्नु पाउँदिनँ, म बोल्नु पाउँदिनँ?
लड्नु त पाउनु भयो त, लडिरहनु न, लडिरहनु न।
पाउँदिनँ। के मैले चाहिँ मेरो पहिचान पाउँदिनँ? उहाँहरूले पाउनु भने म पाउँदिनँ?
कोशी प्रदेश 5 वर्षसम्म रहन्छ, 5 वर्षसम्म लडिरहनु न, के छ र?
अनि म बाँचिन्जेलसम्म लड्छु, 5 वर्ष त के, म बाँचिन्जेलसम्म लड्छु। म जबसम्म यो धरती छोड्दिनँ तबसम्म म लड्ने हो।
भनिसकेपछि यो एउटा राजनीतिक एजेन्डा बनाएर यो राजनीतिक रोटी सेक्नको निम्ति यी सबै कुरा गरिरहनुहुन्छ भन्ने खालको तर्क तपाईँले दिँदै हुनुहुन्छ है।
त्यो होइन, त्यो तपाईँको बुझाइ मात्रै हो।
त्यसो भने त आउनु पऱ्यो नि त, निर्णायक हुनु पऱ्यो नि त, कुनै पनि कुराको परिणाम आउनुपर्छ होला। विश्वमा जति पनि छ, तपाईँले अहिले विज्ञानको कुरा भन्नुभयो, म्याथको कुरा भन्नुभयो तपाईँले होइन, यी सबै कुराको परिणाम आउँछ। तपाईँले जतिसुकै लड्दाखेरि परिणाम आउने कस्तो खालको चाहिँ आन्दोलन हो?
आउँछ नि, किन आउँदैन? अहिलेसम्म परिणाम नआएको भए त किन हिजो अस्तिको त्यो इलेक्सनसम्म किन 5 वर्ष रोकिएर बस्यो त? यदि प्रदेश नम्बर 1 को सरकारलाई
तपाईँहरूलाई देखेर हो त त्यो, तपाईँहरूलाई देखेर हो त होइन नि त्यो त। तपाईँहरूलाई त्यो, तपाईँहरूले त्यो अब मनको, तपाईँहरूलाई एउटा मनको सन्तुष्टि हो नि त।
होइन हामीले नगरेर चाहिँ कसले गरेको थियो त? मञ्चले नगरेर चाहिँ कसले गरेको थियो? यहाँ हामी आदिवासी जनजाति मान्छे
उहाँ त धेरै कुरा छ नि त। त्यो त 2/3 सरकार थियो, त्यो सरकार गिर्यो होइन, केन्द्रदेखि प्रदेशसम्म भत्कियो, त्यस कारणले गर्दाखेरि नाम चाहिँ स्वीकार गर्न सकिएन, बहुमत जुटाउन सकिएन, त्यस कारणले गर्दाखेरि नाम चाहिँ राख्न सकिएन भने तिकै सांसदले बोलेको छ। तर कहाँ तपाईँहरूलाई देखेर चाहिँ त्यो नाम नराखेको त होइन नि। यो त तपाईँहरूको भ्रम हो, तपाईँहरू भ्रममा बाँचिरहनु भएको छ यसमा।
होइन, त्यतिखेर पनि सडकमा आन्दोलन गरेर त्यो पहिचानको नाममा हुनुपर्छ प्रदेश भन्दा चाहिँ कसले चाहिँ त्यहाँनिर आन्दोलन गरेको थियो?
अहिले पनि आन्दोलन भएको थियो,
कसले आन्दोलन गरेको थियो त्यो चाहिँ मलाई भन्नु न।
अहिले पनि आन्दोलन भएको थियो, तर घोषणा गरे।
कोशी घोषणा भइसकेको छैन, यो मान्ने वाला छैन। कोशी घोषणा भइसकेको छैन, यो कुनै अङ्गल पनि मान्य हुँदैन र म मान्दिनँ पनि। यो
अब के गर्नुहुन्छ तपाईँहरूले? गर्नु के हुन्छ तपाईँहरूले?
त्यहाँनिर कोशी प्रदेश मानिँदैन, त्यहाँनिर पहिचानको आधारमा आउनुपर्छ, त्यहाँनिर लिम्बुवान किराँत नामाकरण हुनैपर्छ भन्ने त्यहाँनिर
भएन भने के हुन्छ भन्दैछु कि मैले, भएन भने चाहिँ के हुन्छ?
भएन भने अघि नै भनिसकेँ, भएन भने जस्तो सुकै मूल्य पनि चुकाउनु तयार छौँ। भोलिको दिनमा
त्यो मूल्य भनेको चाहिँ के? मान्छे मार्ने, मान्छे काट्ने, टायर बाल्ने, त्यही त हो, के हो?
मान्छे मार्ने कुरो, टायर बाल्ने, मान्छे मार्ने सिचुएसन अनुसार हुन्छ के सिचुएसन। यदि त यहाँ सुन्नु है, तपाईँले मलाई अब तँलाई म मार्छु भने मलाई गोली ठोक्न आउनु भने के म तपाईँलाई बाँकी राख्छु?
त्यो सिचुएसन चाहिँ कहिले? त्यो सिचुएसन कहिले?
के मलाई मार, अब म आत्मसमर्पण गर्छु? म यदि मर्ने नै हो भने म गोली खाएरै मरौँला, के भएको छ र? एक दिन मर्नुपर्छ, मर्नुपर्छ पर्दैन, मर्नुपर्छ नि, गोली खाएरै मरौँला, कुनै ठुलो आपत्ति छैन त्यहाँ। त्यसमा
तपाईँहरूले जे कुरा भनिरहनु भएको छ यो चाहिँ हिँड्दैछ, डुङ्गा पाइला मेर्दैछ भन्ने एउटा कथा भएको जस्तै छ।
हाम्रो पाइला मेट्दैन, हाम्रो पाइला मेट्दैन, हाम्रो पाइला मेट्दैन।
तपाईँहरूले पहिचानको कुरा गरिरहनुहुन्छ, तपाईँले पहिचानको कुरा गरिरहनु भएको छ होइन, पहिचानको कुरा गरिरहनु भएको छ, तर अब सरकारले चाहिँ पहिचान विरोधी नाम चाहिँ नामाकरण गरेर राखिराखेको छ होइन।
हामीले पालुवामा टेकेको छैन, हामीले पालुवामा टेकेको छैन। सरकारले चाहिँ कोशी राख्दा चाहिँ जातिवादी भएन, उसको पहिचान भयो। हामीले चाहिँ लिम्बुवान किराँत भन्दा चाहिँ जातिवादी हुन्छ, त्यहाँनिर पहिचानको भूमिका आधारमा आउँदैन त्यो चाहिँ। यदि सरकारले सम्मान जनतालाई माया गर्ने, आम सरकारले माया गर्ने हो भने, समृद्धि नेपाल बनाउने हो भने त्यहाँको आदिवासी जनजाति, त्यहाँको बस्ने मान्छेहरूको आवाजको पनि सुन्नुपर्छ। एउटा कुरा उदाहरण, घरमा एउटा मूल्य आमा हुन्छ नि, सन्तानलाई जस्तो सुकै फटा, सन्तान सबै एकनासको हुँदैन, फटा भए पनि चोर भए पनि माया त सबैलाई गरेको हुन्छ नि। यदि सरकारमा न्याय छ, उहाँकोमा धर्म छ, यदि यो छ भने, देशमा शान्ति चाहनुहुन्छ भने सबैले सम्मान व्यवहार गरेर सबैको पहिचानको आधारमा राख्नुपर्छ भन्ने नै हो।
तर त्यो त अरू प्रदेशमा त भएन नि त, अरू प्रदेशमा भएन, एक नम्बरमा मात्र हुनुपर्छ भने चाहिँ किन भन्दैछु कि मैले।
अरू प्रदेशमा किन हुँदैन? मधेस प्रदेशमा भएन, 2 नम्बर प्रदेशमा भएन।
ठिक छ, मधेस प्रदेशमा भयो, अरू प्रदेशमा बाँकी प्रदेशमा त भएन होइन, भएन।
मधेस प्रदेश हुन्छ भने लिम्बुवान किराँत किन हुँदैन?
जस्तो अब पेको कुरा पनि होला नि त, मधेस प्रदेशमा जुन मधेस प्रदेशमा नाम राख्न चाहिँ गरिएको छ, आहुति बलिदान गरिएको छ, त्योभन्दा अगाडि 100 भन्दा बढी मानिसहरूले 2062-63 को आन्दोलनमा चाहिँ त्यत्रो उहाँहरूको आहुति भएको छ।
त्यसपछि संविधान सभा घोषणा भएपछि 56 जना मानिसले त्यहाँ चाहिँ शहादत प्राप्त गर्नुभएको छ, शहीद भन्नुभएको छ। त्यो अनुसारको पेय त तपाईँहरूको भएन होला नि त। मधेसमा यो भएको भए त्यो घोषणा गरेको मधेस के हुन्थ्यो आज? मधेस अर्कै रूप लिन्थ्यो र लिएको नै थियो।
होइन,
र त्यस कारणले गर्दाखेरि मधेसको तुलनामा एक नम्बर प्रदेश तपाईँहरू कमजोरी भएको नि त। त्यही कारणले तपाईँहरूको टाउकोमा टेकेर, तपाईँहरूको छातीमा टेकेर त्यो घोषणा गरियो होइन, यो त स्वीकार्नुहोस् न।
अहिलेको सिचुएसन त अब अहिलेको सिचुएसनमा हाम्रो टाउकोमा टेके पनि, जेसुकैमा टेके पनि कोशी प्रदेश गर्नु छ र यदि हिम्मतवाला सरकार बाउको छोरा हो भने दिनको 12 बजी गर्नुपर्छ। कुनै राति कुनै पनि कसैले पनि काम गर्दैन राति, रातको समयमा जाने। र त्यो पनि भयो र एक प्रकार त्यसको उयो गरिसकेपछि कुनै पनि त्यो मन्त्रालय वरिपरि, त्यो संसद भवन वरिपरि कर्फ्यू जारी गरेको छ। यदि दम छ, हिम्मत छ भने ओपन गरोस्। हामी भइरहेको छ।
अन्तमा के भन्न चाहनुहुन्छ त्यहाँको जनता, त्यहाँको सरकार अथवा देश विदेशमा हेरिरहनु भएको?
देश विदेशमा बस्नुहुने त्यहाँको सरकारले म के भन्न चाहन्छु भने आफ्नो पहिचानको, देश विदेशमा रहनुहुने साथ अब महानुभावहरूलाई के भन्न चाहन्छु भने आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि सधैँ एकजुट हुनु जरुरी छ, सधैँ मिलेर अगाडि बढ्नुपर्छ भन्छ। र नेपाल सरकारलाई अहिले म के भन्न चाहन्छु भने यदि आफ्नो देशलाई समृद्धि र सुशासनमा लानु हो भने त्यहाँको पहिचानको आधारमा त्यहाँको जनताको के छ विचार, के छ इच्छा, त्यो पनि बुझ्ने कोसिस गरेर समेटेर सबैलाई लाँदा राम्रो हुन्छ भन्ने नै मेरो कुरो हो। र लास्टमा म के भन्न चाहन्छु भने प्रदेश नम्बर 1 पहिचानको आधारमा लिम्बुवान किराँत हुनुपर्छ भन्ने नै मेरो माग हो।
समय समाप्त। धन्यवाद।